नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भागरथी भट्टको हत्यारालाई प्रहरीले सार्वजनिक गरेको छ। हत्यारालाई कडाभन्दा कडा सजाय मिलोस्, अझ हामी त भन्छौँ त्यसलाई फाँसी नै होस्। दर्शकबिन, नेपालमा पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। यस्ता डरलाग्दा घटनाहरू घट्नुको मुख्य कारण भनेकै नेपाल सरकार हो। अर्थात् नेपाल सरकारले बलात्कारी र हत्यारालाई कडाभन्दा कडा सजाय नदिनुको कारण नै दिनानुदिन यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी तपाईहरूले कमेन्ट बक्समा गई हत्याराको फाँसीको लागि माग गरिदिनुहोला। दर्शकबिन, गएको माघ 21 गते बैतडीको दोगडे केदार गाउँपालिका 7 कि 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कार र हत्यामा संलग्न अभियुक्तले प्रहरी समक्ष आफ्नो अपराध स्वीकार गरेको छ। भागरथीको हत्यामा संलग्न अभियुक्त 16 वर्षीय दिनेश भट्टले आफ्नो अपराध र टाइमलाइन बारे प्रहरीले साबिती बयान दिएका छन्। स्थानीय सनातन धर्म माविकै कक्षा 11मा अध्ययनरत दिनेश भट्टले आफ्नो अपराध स्वीकार गरेका छन्। माघ 21 गते बिहान 9 बजे भागरथी भट्ट बिहान 9 बजे घरबाट स्थानीय सनातन धर्म माध्यमिक विद्यालय पढ्न हिँडेकी थिइन्। उनी करिब 10 बजे विद्यालय पुगेकी थिइन्। प्रार्थना गरेर कक्षा कोठाभित्र छिरेकी थिइन्। व्यवस्थापन संकायमा ऐच्छिक लेखा विषय लिएर पढेकी भागरथीको अपराह्न 1:45 बजे कक्षा सकिएको थियो। त्यसपछि उनी घरतर्फ लागेकी थिइन्। भागरथीसँगै उनको घर नजिकैको भाइ भानदेव भट्ट पनि सँगै निस्किए, जो भागरथीसँगै पढ्थे। उनीसँगै कक्षा 12मै पढ्ने केही विद्यार्थी र कक्षा 11मा पढ्ने केही विद्यार्थी पनि क्लास बङ्क गरेर निस्किएका थिए। विद्यार्थीबाट खोचलेक बजारसम्मको दूरी करिब 5 मिनटको पैदल यात्रामा पर्छ। त्यसपछि भानदेव, उनका एक साथी र कक्षा 11मा पढ्ने दिनेश भट्ट लगायतका केही कपाल काट्न भन्दै रोकिएका थिए। भानदेवले भागरथीलाई दिदी तपाई जानुस्, हामी कपाल काटेर आउँछौ भनेका थिए। त्यसपछि भानदेव लगायतका विद्यार्थीहरू बजारमा रोकिए भने भागरथी र उनका केही केटी साथीहरू बजारबाट छुटिएका थिए। बजारबाट भागीरथीको घरतर्फ जाने क्रममा दुईजना किशोरीहरू आफ्नो चप्पल सिलाउनका लागि गएका थिए। भागीरथीकै घरतर्फ पर्ने बाटो जाने दुईजना किशोरी बाँकी रहेका थिए, भागरथी र ममता भट्ट। तर ममता भट्टको घर काकडा भन्ने स्थानमा भएकाले उनीहरू भागरथीसँग केही मिनटको यात्रापछि नै छुट्टिएकी थिइन्। बजारबाट करिब 10 मिनटको यात्रापछि पुगिने मन्दिरबाट भागरथीलाई हात हल्लाएर बाई बाई भन्दै ममता छुट्टिएकी थिइन् भने भागरथी आफ्नो घरतर्फ अगाडि बढेकी थिइन्। यता बजारमा कपाल काट्न लागेका किशोरहरूको समूह रहेको मध्ये एक किशोर त्यहाँबाट निस्किन्छन्। सँगै जाउँ भन्दा उनले छिट्टै घर जानुपर्नेछ भन्दै उनी निस्किएका छन्। भागरथीको पछि पछि लाग्छन्। ती किशोर थिए भागरथीकै घर नजिकै 16 वर्षीय दिनेश भट्ट, जो भागरथी पढ्ने विद्यालयमै कक्षा 11मा पढ्ने गरेका छन्। यता भागरथी र ममता छुट्टिएपछि दिनेश भट्ट भागरथी भन्दा छिटो हिँडेर अगाडि जान्छन् र लबलेख जङ्गलको खोचेखोलामा गएर बाटोमा ढुक्न थाल्छन्। भागरथी खोचेलेक बजारबाट करिब 1 बजे र 50 मिनटमा निस्किएको अनुमान प्रहरीले लगाएको छ र खोचेलेक बजारबाट घटनास्थल अर्थात् लबलेख जङ्गलको घटनास्थल पुग्न ढिलोमा 40 मिनट लाग्छ। त्यो भनेको भागरथी घटनास्थल पुग्दा करिब 2 बजेर 30 मिनटको आसपासमा भएको छ। र जब भागरथी लबलेख जङ्गलको अलिक खोल्सा परेको स्थानमा पुग्छिन्, दिनेशले भागरथीमाथि जबरजस्ती सुरु गर्छन्। भागरथी सडकबाट भागेर ओह्रालोतर्फ जान्छिन्, अगाडि बढ्छिन्, तर दिनेशले जबरजस्ती गर्न छाड्दै र भागरथीको कपाल समात्छ। त्यो मुख्य सडकभन्दा करिब 20 मिटर तल ओह्रालो बाटोमा भएको हुन्छ। दिनेशको हातमा भागरथीको कपाल र रबर ब्यान्ड आउँछ। भागरथीले अझै प्रतिकार गरेर भाग्ने प्रयत्न गर्छिन्, तर आक्रमण स्वभावका दिनेशले भागरथीमाथि आक्रमण गर्न छाड्दैनन्। सडकबाट 50 मिटर तल दिनेशले भागरथीलाई लडाउँछन्। दर्शकबिन, फेरि पनि त्यसपछि भागरथी भाग्न कोसिस गर्छिन्। त्यहाँ भागरथीको चप्पल फुस्किन्छ, तर अग्लो र बलियो दिनेशको अगाडि भागरथीको केही पनि लागेको छैन। त्यसपछि दिनेशले त्योभन्दा केही तल बनमराको छेल पारेर समथर भूभागमा भागरथीको मुख थुनेर जबरजस्ती गर्छ र पोल खुल्ने डरले घाँटी निमोठेर हत्या गरेको बताइएको छ। यो समय करिब 2:45 हुँदाको हो। दर्शकबिन, त्यसपछि उसले भागरथीको मोबाइलको कल लग डिलिट गर्छ र ब्याट्री निकालेर मोबाइल केही तल फालिदिन्छ। दिनेशले कुन उद्देश्यका साथ भागरथीको मोबाइलको ब्याट्री झिक्यो भन्ने खुलेको छैन। दिनेश घटनास्थलबाट करिब 70 मिटर हल्का उकालो पर्ने माथितिर लाग्दै त्यहाँबाट बिस्तारै बनमारा झाडीको बाटो हुँदै करिब 800 मिटर उत्तर पूर्व अर्थात् खोचलेख बजारतर्फ नै निस्कन्छ, फर्कन्छ। यो समय करिब 2 बजेको हो। त्यसपछि दिनेश केही समय त्यही वरिपरि अल्मलिएको जस्तो देखिन्छ। ऊ बिस्तारै घटनास्थलको बाटो हुँदै आफ्नो घरतर्फ अगाडि बढ्छ। घटनास्थलको केही माथि एक मैदान बन्दैछ, त्यहाँ केही मानिसहरू काम गरिरहेका थिए। खेल मैदानको ठिक तल एक स्थानीयले दिनेशलाई भेट्छन्, जुन समय 3:25 जाँदाको समय हो। त्यसपछि ऊ अगाडि बढ्छ र घरमा पुग्छ र नियमित काम गर्छ। दर्शकबिन, माघ 22 गते घटनाको भोलिपल्ट अर्थात् माघ 22 गते अपराह्न भागरथीकै साथीहरूले भागरथीको मृतक शरीर देख्छन्। उनीहरू गाउँमा गएर घटनाबारे भन्छन् र सबै गाउँले घटनास्थलतर्फ गएका छन्। भोलिपल्ट विद्यालयका सबै विद्यार्थी र गाउँले घटनास्थलतर्फ पुग्छन् र अपराधीलाई फाँसीको माग गर्छन्। दिनेश पनि हत्यारा पनि त्यही समूहमा नारा लगाइरहेको अवस्था हुन्छ। तर माघ 22 गते आन्दोलनमा पनि दिनेश लामो समय घटनास्थलमा बस्दैन। विद्यालयबाट नारा लगाउँदै घटनास्थल पुगेको दिनेश करिब 10 देखि 15 मिनट मात्रै घटनास्थलमा बस्छ र अन्य सहपाठीहरू भागरथीलाई न्याय मागिरहँदा ऊ भने घर गएको छ। दर्शकबिन, माघ 23 गते अपराधी स्थलमा अपराधीले कुनै सुराग छोडेको थिएन, तर पनि थप केही सुराग पाइन्छ कि भनेर प्रहरीले तालिम प्राप्त कुकुर ल्यायो। तालिम प्राप्त कुकुर ल्यायो भनेपछि सुराग पनि खोज्ने र सुँघेर अपराधी पत्ता लगाउने हल्ला बजारभरि छरियो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट डिआइजी उत्तमराज सुवेदी आफै कुकुर लिएर घटनास्थल आउने चर्चा चल्यो र कुकुर अत्यन्तै चलाक भएको सुँघेरै अपराधी पत्ता लाग्ने हल्ला बजारभरि फैलिएपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट डिआइजी आफै कुकुर लिएर घटनास्थल आइरहेको जानकारी खोचलेख भागरथीको गाउँ चढेपानी लगायत फैलिएको हुन्छ। नभन्दै माघ 23 गते सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर र अनुसन्धान टोली घटनास्थल आइपुग्छ। कुकुरलाई घटनास्थलमा लगियो, तर विद्यालयका सबै विद्यार्थी र शिक्षक र गाउँलेहरू घटनास्थलमा बसेर यो सब दृश्य हेरिरहँदा आरोपित दिनेश भट्ट भने गोरु चराउन भन्दै गोठालो लागेका थिए। सबै सहपाठीहरू आन्दोलनमा होमिँदा दिनेश किन आएनन् भनेर कसैले हेक्का समेत राख्दैनन्। तर सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट खटिएका अनुसन्धान अधिकृतले दिनेशको उपस्थितिलाई गहन ढङ्गबाट अनुसन्धान गर्न थाल्छ। कुकुरले सुँघेर पत्ता लगाउने भनेपछि कतै आफूलाई सुँघ्न आइहाल्ने हो कि भन्ने त्रासले दिनेश घटनास्थल नआएर गोठालो गएको अनुसन्धान अधिकृतले दावी गरेका छन्। अनुसन्धान अधिकारी समक्ष पनि दिनेशले कुकुर आएको थाहा पाएपछि आफूलाई सङ्केत गर्न सक्ने भन्दै घटनास्थल नआएको बयान दिएका छन्। दर्शकबिन, यसैबीच केरकार गर्दै गर्दा हत्यारा सामु प्रहरी पुग्न सफल भएको छ। तपाईहरूले अवश्य पनि यो हत्यारालाई फाँसीको माग गर्दै यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, कमेन्ट बक्समा गई हत्यारालाई फाँसीको माग अवश्य पनि गर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा दिनानुदिन हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढ्दै गएका छन्। यस्तै कारणले अर्थात् हत्यारा र बलात्कारीलाई डरलाग्दा सजाय हुने हो भने दर्शकबिन, हत्यारा र बलात्कारीहरूले आउँदा दिनहरूमा कदापि पनि बलात्कार र हत्या जस्तो डरलाग्दो घटना घटाउने प्रयास समेत गर्न सक्ने थिएनन्। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।